खाँदैछ। कति ज्ञानीहरू हौ भएको हौ, ज्ञानी हुनुभएको हो।
अब
साथीहरू, यहाँ चाहिँ सत्याहाङमाको यहाँनिर मन्दिर छ। धर्मको सार, विश्व शान्ति र मानव एकता र चराचर जगतको रक्षा गर्दै संसारलाई सुन्दर फुलबारी बनाउने चाहना छ। आयो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो। बिहानको काम सकेर कफी पिउन लागिरहेको छु साथीहरू। अनि आजको मौसमको अपडेट गर्नुपर्दा नि साथीहरू, र घाम लागिरहेछ, बिहानैदेखि घाम लागिरहेछ। अनि मेरो छोरा यहाँ खेल्दै हुनुहुन्छ, घाम लाग्दैछ, हेर्नुहोस् अलिअलि। मेरो छोरा यता सायहाङ, गुड मर्निङ, नमस्ते। हातले नमस्ते गर्नु त, नमस्ते। आमै, कति ज्ञानी हो। कफी पिउँदैछु साथीहरू म। मकै खाने हजुर? किन? Why why? ल साथीहरू, म चाहिँ खाना बनाउँदैछु। यहाँनिर सुप पाकिसक्यो अनि यहाँ माम बसालेको छु। अब चाहिँ यहाँनिर अलिकति भिन्डी टिपेर ल्याउनु पर्यो, अलिकति नपुग्ला जस्तो भयो कि साथीहरू। भिन्डी टिपेर आउन त हौ गाइस। बाटा र यो बोकेर जाउँ ल। मेरो छोरा यता खेल्दै, म चाहिँ लागेँ, म चाहिँ लागेँ लागेँ। छोरोले पछ्याउन बेर लाउँदैन अहिले। म चाहिँ लागेँ अदुवाबारीतिर भिन्डी टिप्न साथीहरू। सम्झना बिर्सना सलललल। मैले पुर लगाएको अस्तिको दिन हेर्नु त, मजाले काम सकाएँ नि। छिप्पिएछ हौ फेरि भिन्डी त यार। नकराउ न हौ छोरा, के भयो? ओए ओए, एकछिन म यहाँ भिन्डी टिपेर आउँछु ल। ओइ, झन्डै लडियो त। अब त भिन्डी पनि नहुने रहेछ, काटिदिनु पर्यो। सकेछ भिन्डी। गाइस, यहाँ एउटा भिन्डी छ हौ, कति ठुलो होइन, अनि रातो फुल्छ यो भिन्डीले। अरूले पहेँलो फुल्छ नि, यसले चाहिँ रातो फुल्छ। अब अर्को तल्लो काल्ला पनि जाऊँ है त। यहाँ चाहिँ यति रहेछ, तल्लो काल्ला जाऊँ। ल गाइस, खानासाना खाएर हामी चाहिँ अब छोराछोरीलाई लगेर म सिलिवन जान लागिरहेको छु। कति मजाले हात पक्रेर, अब मलाई त हैरान लाउँछ नि, लाउनु त यिनीहरूले। लाग्छ नि। धरो उचाल्नुपर्छ। त्यत्रो उयो गरेको छ नि।
उसको पिल्लरभन्दा अर्को लोड धेरै छ।
खोल्दै।
औ। ल, कहाँ हिँडेको?
कता हिँडेको?
मामु त।
हामी गएको है भन।
साथीहरू, हामी चाहिँ चुलीवन आइपुग्यौँ छोराछोरीसँग। अब म मात्रै हो कभर गर्ने यिनीहरूलाई। खै लुगा भएन हौ साया। ए साया अरे क्लोइ। बाबाले के भन्नुहुन्छ? हजुर भन्नु। बाई गरिदियो बाबाले। हस्। ज्ञानी भएर जाने ल। आज मेरो छोराछोरी ज्ञानी हुने हस्। Okay, good, thank you, welcome भन्ने। चुली जाउँ त। त छिर्यो केटाकेटी। अब त्यहाँ माथि त खेल्नु हुँदैन है, तातो छ टिनमा। मनपर्ने ठाउँ त्यही हो होइन। ल पिङ खेल्ने, पिङ हामी खेल्ने हो। यस्तोमा पक्रिने हो, यस्तोमा हो, त्यस्तोमा होइन। हो, त्यो पक्र है, दह्रो समात्नु है। ए अलिक साह्रो पक्र नो, डर लाग्यो? यतिको बिस्तारो यतिको भयो सायालाई यतिको डर लाग्यो अरे छोरीलाई चाहिँ। यतिको लु झर्ने हो, लु माथि जाऊ, लु माथि जाऊ, लु झर। अन्त रहेछ। गुड, माम नखानु नमान्ने मान्छेहरूलाई गुड भयो है। अब फुपा आउनुहुन्छ अब है, फुपा त माथि पुगिसक्नुभयो होला। अब यता यता इम्पोर्टेन्ट आज सङ्घको हो नि त। ल हामीलाई चाहिँ सन्तोष राईले पुऱ्याइदिँदै हुनुहुन्छ है माथिसम्म।
हजुर,
कति बेर बस्नुहुन्छ त्यहाँ?
तपाईँ?
म त आइहाल्छु। मजाले त्यहाँ पोखरीहरू पनि बनाउँदो रहेछ क्या हौ यता।
तपाईँको नानीको हो?
मेरो छोरा छोरी चाहिँ बहिनीको हिँड त। ल साथीहरू, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ चुलीवनको भ्यू टावर। धेरै पछि भ्यू टावर चाहिँ चढिने भयो। अब तल तलै आउँथ्यौँ जान्थ्यौँ, आज चाहिँ हामी भ्यू टावर पनि पस्दैछौँ। हिँड है हिँड है। क्लोईको लुगा खै अलिकति मिलाउँ। कति मजाले हिँड्नुभयो त हौ दुईजना त नि। यत्रो माथिसम्म हिँडेर आएको थियो केटाकेटीलाई। लु जाउँ माथि। तातले होला। ए अझै माथि जानुपर्छ, अझै माथि आऊ छोराले त।
के छ भाइ पनि
तम्मर नदी पो हो त। होस् नदी, पिरो हुन्छ अहिले, रुन्छ फेरि।
खानु खानु। 5 तला कि 4 तला हो?
5 तला पो होला। आउनु यताबाट हेरौँ, आउनु त यताबाट हेरौँ।
6 तला। तपाईँहरू चाहिँ बरु यता शीतलमा चाहिँ बस्नुपर्ने क्या, खास चाहिँ घाम लागेको छ नि।
यता पनि शीतल रहेछ त। यो परदेखि हेर्नुपर्छ है, यता टेक्नु हुँदैन, यता जानु हुँदैन, बुङ्गो हुन्छ। ल साथीहरू हेर्नुहोस् त, लु यहाँदेखि हेर्ने हो। ओ तल बेबी यता आउनु।
हेलो हेलो,
तम्मर नदी। मेरो छोराछोरीहरूलाई डर लाग्यो कि लागेन? लागेन? त्यसो गर्नु हुँदैन है। ल टाउको छिराउनु हुँदैन है, छिर्छौ कि छिर्दैनौ। धनकुटा बजार चाहिँ यता छ साथीहरू, धनकुटा बजार। डर लागेन दुईजनालाई? हो। घुमाउने चौतारा चाहिँ ऊ तल छ है साथीहरू। सधैँ म घुमाउने चौतारादेखि भ्यू टावर देखाउँथेँ, आज चाहिँ मैले देखाउँदैछु यता।
पनि खुवाउ सानो। आमै, यहाँनिर सिस्टरहरूले दिनुभयो अनि मिली मिली खाँदैछ। कति ज्ञानीहरू हौ भएको हौ, ज्ञानी हुनुभएको हो।
खानु खानु। तपाईँ आउँदै गर्नुहुन्छ होला कि म जान्छु ल।
ल म त आउँछु दाइ अहिले, ल बिस्तारै आउँछु।
ल।
धन्यवाद दाइलाई। आमा हो, अलिक मजाले खुवाउनु नि। दुईजना त हो। यहाँ हेर्नु न मेरो छोराछोरी त। साई हाङले बाई गर्नुहोस्। आया ल जा एकछिन ल बेबी, यहाँ फोटो खिचौँ ल बिस्तारै। ल हेर, ऊ साथी पनि जानुभयो अब गर्मी। लु जाउँ। आमै लु आयो। अब चाहिँ हामी निस्क्यौँ चुलीवनको भ्यू टावरबाट, गेटबाट। यस्तो थियो साथीहरू, यहाँ हेर्नुहोस् भ्यू टावर यहाँ माथिसम्म। हामी चाहिँ माथिको तल पुगेर आएको। अब हामी चाहिँ जान्छौँ तलतिर। Bye bye. अब हिँड्दै हिँड्दै जाने ल। ओके, बिस्तारै बिस्तारै। यहाँ हेर्नु न यस्तो जङ्गल छ साथीहरू। मेरो छोराछोरी कति मजाले रमाएर हिँड्दैछ। म पनि रमाउँदैछु यतातिर छोराछोरीसँग। साथीहरू यहाँ चाहिँ सत्य हाङमाको यहाँनिर मन्दिर छ। फागुनन्दज्यूको चाहिँ के भन्छ धर्म भनौँ न। हजुर सबै के हो? अबुई झुसले लुक्ने ठाउँ पो रहेछ है। ओहो, यताउति सयपत्रीहरू पनि रोप्नु भएको रहेछ, फुलहरू रोप्नु भएको रहेछ। वाउ दामी। लु हिँडा जाउँ। अस्ति श्रमदानबाट चाहिँ रोपेको यहाँनिर फुलहरू, धुपीहरू अनि सरसफाइहरू गर्नुभएको रहेछ है साथीहरू। यतातिर पो भएको रहेछ त। म त अस्ति आउनै पाइनँ नि त, तल तलै गएँ। अनि आज चाहिँ मैले देखेँ यस्तो। यहाँ हेर्नु त, त्यो सयपत्रीहरूको टुप्पा टुप्पा चुडाउँदा अझ राम्रो आउँथ्यो। अब चुडाइदिउँ भने फेरि कुन चाहिँले उपद्रो गरेछ भन्ने होला, त्यही भएर मैले छुइनँ ल गाइजहरू। मेरो छोराछोरीहरू यति मजाले हिँड्दैछ, यस्तो कुदाइ छ फेरि छोराछोरीको, बाफ्रे। माथि भ्यू टावरदेखि आउँदै गर्दाखेरि यताको बाटो, पैदल हिँड्ने बाटोमा चाहिँ यहाँनिर यसरी पानी पनि राखिदिनु भएको रहेछ। कति खुसी लाग्यो गाइज। आम्मामा, यतिको धर्म त हुनैपर्छ यार। अनि यहाँनिर चाहिँ आठपरा राईको दुईजना व्यक्तिहरूलाई चाहिँ दसैँ मनाएको उयोमा झुन्डाएर मारेको थियो अरे पहिलाको शासकहरूले। त्यही भएर यहाँनिर दुईजना यही रुखमा झुन्डाइ मारेको थियो अरे र यहाँनिर उहाँहरूकै शालिग बनाएर राख्नु भएको रहेछ। विस्तृत रूपमा जानकारी थियो क्या, यो बोर्डमा सबै च्यातेर फाल्नु भएछ, पढेर सुनाउनु पर्यो भन्दै थिएँ। अब सबै कुरा त डिटेलली थाहा छैन नि त, तर रामलीहाङ र के रुम्लीहाङ, रामलीहाङ र के पो भन्थ्यो भने त बलिहाङ भने जस्तो लाग्यो। उहाँहरूको नाम पनि लेख्नु भएको रहेन हौ यहाँ त, पहिला त थियो त। अनि रोजन राईले नै बनाउनु भएको रहेछ, थियो त यहाँ लेखेको, अहिले त छैन रहेछ। यतातिर चर्केको पनि थिएछ। अनि अहिले चाहिँ उहाँहरू चाहिँ आठपरिया राई हुनुहुन्थ्यो अरे साथीहरू। हिँड्दै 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 हामी यहाँ आइपुग्यौँ, पानी पनि खायौँ, खुसी लाग्यो। त्यहाँ पानी राखिदिनु भएको रहेछ, जसले पनि राखिदिनु भएको होस् उहाँहरूको चाहिँ जहिले पनि आँटेको चिताएको सबै थोक पुगोस्, राम्रो राम्रो कुराहरू पुगोस्। ल हामी चाहिँ लाग्यौँ अब फेरि, बिस्तारै हिँड्नु है। यहाँ चाहिँ एउटा गर्भवती महिला चाहिँ सुतिरहेको जस्तो आकृतिको ढुङ्गा छ साथीहरू होइन। यहाँ चाहिँ पहिला एउटा गर्भवती महिला चाहिँ घाँस काट्न आउँदा, यहाँ दाउरा खोज्न आउँदा चाहिँ बलात्कार गरेर मारेको भन्ने चाहिँ कथन रहेछ साथीहरू। त्यही भएर त्यो पहिलाको जमानामा ढुङ्गाले आकृति लिएको अरे त्यो भनेर भन्नुभएको छ। यति चाहिँ थाहा छ मलाई, थाहा छ, पुरै थाहा छैन, यसो भन्नुहुन्थ्यो क्या कहानीहरू। अब त्यही हो कि के हो वास्तविकता त्यो चाहिँ अब सर्च गरेर हेर्नै पर्छ साथीहरू। अघि चाहिँ हामी यो बाटो बाइकमा गएको नि त, यता चाहिँ पैदल छ, यता चाहिँ गाडीहरू जान्छ, टेम्पो र बाइक। अनि यहाँ एउटा स्वागत गर्नलाई स्ट्याचु पनि राख्नु भएको छ, नमस्कार गरिराख्नु भएको। अनि यहाँनिर ढुङ्गाहरूको देउराली पनि छ साथीहरू। अनि हामी चाहिँ यता आइपुग्यौँ फेरि हिँड्दै हिँड्दै। घोच्यो अरे? अरे खाने? भिजाउँदिन हौ, दादाले जस्तो भिजाउँदिन नि त नि। डेरीले चाहिँ सायाहाङलाई लिएर जानुभयो पापा लिनलाई, मान्दै मानेन, फुपासँगै पछाइहाल्यो। अनि आमा छोरी चाहिँ यहाँ बसिरहेको छौँ नि। नि नि सागुडी गाडीबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ। ब्यानर हेरेर थाहा पाउनु पर्यो नि साथीहरू। लाक्पा सर नमस्कार, सन्चै हुनुहुन्छ? कतिखेर आइपुग्नु भयो?
म त अघि नै आएको।
ए आउनुहोस्, त्यो यहाँ राखेको हुनु पर्यो सिस्टर धमाधम। ए यहाँ गानाको लागि ड्रेस लाउनु पर्ने रे, रेडी हुँदै हुन्छ सिस्टरहरू।
लिम्बूको सब ढाकाको छ नि, एउटै सुहाउँदैन, लाज मर्दो। अनि त्यो जात्रा देखाउनु भन्दा बरु होस्।
नमस्ते, जय बाटो। अघि आउनुभयो अङ्कल? सन्चै। आज रेडी हो?
मैले भन्छ तलबाट आउनु ल, तलबाट।
नानीहरू खेल्दै हुनुहुन्छ है। पिङ खेल्दैछु छोरीसँग यसरी। श्रमदाताहरूको लागि खाजा बन्दैछ है साथीहरू। नेवारी ड्रेस बाहेक अरू अरू ड्रेसहरू लगाएर निस्किनु भयो कि सिस्टरहरू। अनि अरू नेवारी ड्रेस चाहिँ कसैले लाउनु भएको देखिनँ। अनि मेरो पालो म पनि त्यो भिडियोमा अब नेवारी ड्रेस लगाएको मान्छे पनि यसो आओस् भन्नको लागि चाहिँ नेवारको बुढी पनि पर्यो साथीहरू। त्यही भएर यहाँ म पनि नेवारी ड्रेस लगाएर यसो हल्का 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 देखिम भनेर म चाहिँ यहाँनिर ड्रेस छान्दैछु साथीहरू। अनि लगाउँछु ल कस्तो हुन्छ, मलाई त लगाउन आउँदैन, सिस्टरले लगाइदिनुहुन्छ। अनि मेरो पालो लगाउन आएको। मामु खोइ? मामु त यस्तो भयो ल।
मेरो झोला कहाँ
तिमीले खायौ?
के भन्छ? के अरे?
म चाहिँ रेडी भएँ। यहाँ हेर्नु, आज अब तपाईँको सङमा ल यहाँ सबैजना आफ्नो आफ्नो ड्रेसमा हुनुहुन्छ, म पनि यहाँ मैले लगाइदिएको क्या। छोरा लडेर टकटकाउँदैछ। बिस्तारै हिँड न छोरा, बिस्तारै। म चाहिँ हल्का नेवारी ड्रेसको प्रतिनिधित्व मात्रै गरिदिएको कि साथीहरू। यहाँ अर्कोजना दिदी पनि आउनुभयो मैले लगाएपछि। अनि यसरी गानाको सुटिङ हुँदैछ साथीहरू, श्रमदाताको गाना है यो चाहिँ, श्रम गाना हो साथीहरू। भोलि पर्सि युट्युबमा आउँछ होला, हेरिदिनु होला है साथीहरू। अब यहाँ चाहिँ जेन्ट्सको मात्रै एकचोटि भिडियो क्लिप गर्ने भनेर। फुपा हो, फुपा यी अरे। ड्रेसको त सक्यो अरे त।
अब भरे मात्रै। अब सकियो।
अब चाहिँ श्रम भेषको पालो अरे, अब म नि भेष लाउनु पर्यो। ल सकियो।
अञ्जना राई, अञ्जना राई माइनस आर छ। अनि मेरो छोराछोरीलाई चाहिँ यहाँनिर भुजा र चाउचाउ ग्लासमा लगाइदिएको कि। ल आऊ है छिटो। ल साथीहरू, यहाँ आएर खाजा पनि खाएँ बच्चाहरूसँग। अनि अब चाहिँ घरतिर लागेको, छोराछोरीलाई निन्द्रा आउने बेला भइसक्यो। अनि ड्याडीको कपडा लगाएको कि यहाँ नि सानो ड्याडीलाई परेछ। आम्बी। ल गाइस, लाग्यौँ अब हामी चाहिँ घरतिर। आमामा, यता हौ, म त यहाँ बस्छु। कत्रो बर छ यहाँनिर साथीहरू। ल गाइस, सायाङको बाबा पनि आउनुभयो लिन। अनि हामी चाहिँ लागेको अब घरतिर। गाइस, म चुलीवनदेखि आएर छोराछोरी चाहिँ सुत्यो नि त गाडीमै आउँदा आउँदा। अनि मैले उनीहरूलाई सुताएर कपडा फेरेँ अनि यहाँ चारो पनि लिएर आइसकेँ। अनि मैले चारो पकाउन लागिरहेको छु साथीहरू यहाँनिर। म चाहिँ चारो काट्दै पकाउँदैछु है यहाँनिर। यस्तो गर्मी भइसक्यो, घाम लागिरहेछ उस्तै, अनि यता आगोको रात त्यस्तै, घाम उस्तै। दसैँमा मात्रै सुँगुर काटौँ भनेको त पाल्नु नसक्ला जस्तो छु त म त दसैँसम्म त। न चारो पनि पुग्दैन, बारीमा सकिसक्यो, खोज्नु जानुपर्ने हुन्छ। साथीहरू, म चारो पकाउँदा पकाउँदा यति बेला भइसक्यो। सो आजको मेरो भिडियो आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.